यदि प्रचण्डले रविलाई पुनः गृहमन्त्री बनायो भने म आत्महत्या, सिंहदरबारभित्र आत्महत्या गर्छु पेट्रोल लिएर भनेर अहिले मुद्दा हाल्न लागिरहेका छन्।
को
यदि फेरि पनि लामिछाने गृहमन्त्री बन्यो भने युवराज सफलले अब आत्मदाह गर्छ।
तपाईँहरू बरु यो बाँच्नुभन्दा मर्नु बाहेक अरू केही पनि सिवाय राम्रो हुँदैन। यदि तपाईँहरू मर्नुभयो भने मात्रै देश र जनताको लागि राम्रो हुन्छ, नभए नहुनेवाला छ। तपाईँहरूलाई त हेर्नु जुत्ताको माला लगाएर त हामीले लड्नुपर्ने छ। अबको 84 सालको निर्वाचनमा तपाईँहरू जुत्ताको माला लगाएर लड्दैछन् जनताले, हेर्दै जानु। अब चाहिँ वो व्यक्ति आएर आज यो भ्रष्टाचारका फाइलहरू उखाड्छु निकाल्छु भन्दाखेरि आज गृहमन्त्री नदिने, एउटा न एउटा अङ्कुशी लगाएर उहाँलाई फसाउन गर्ने।
रवि लामिछाने अझ राजधानी पासपोर्ट कृत्य गरेको उसमा 3 देखि 5 वर्ष जेल हालेर छोड्छु भनेर भन्नुभएको छ सफलजीले।
तपाईँको विगत समयमा तपाईँको रातो पासपोर्ट लिएर कति कृत्य काम गर्ने समान पहिला खै त्यसलाई किन नसमाएको?
रविको कृत्य होइन त्यसो भए?
के कृत्य भने तपाईँको गएर सक्यो त, त्यो सिधिसक्यो त, त्यो उ नै भइसक्यो त। अब तपाईँको रातो पासपोर्ट लिएर नेताहरू चाहिँ हरेक भ्रष्टाचारी गर्न मिल्ने, हरेक देशमा रातो पासपोर्ट बेच्न मिल्ने, अनि उनी चाहिँ साधारण एउटा व्यक्ति भएको मान्छेलाई आज यत्रो महाभारत पल्टाउनु पर्छ भने क्या?
रविलाई त जेल हालेर छोड्छु भन्नुभएको छ सर।
हेरौँला, हामी हेरौँला, सम्पूर्ण देशवासी उठेन भने मलाई भन्नुहोस् तपाईँले, मेरो मुखमा त अलिक थुकिदिनुहोस्। यदि उहाँलाई त्यस्तो यदि काम त्यो हुने भयो भने, यदि त्यो भयो भने
जेल हालेर त्यसो भए तपाईँहरू छोड्नु न।
अनि किन छोड्ने भने भन्नुहोस् न। राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्नु दिनु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकारमा बसिरहन औचित्य छ?
गृहमन्त्री पाएन भने औचित्य छैन, हट्नुपर्छ। पूर्ण प्राप्तिको लागि उहाँले दर्ता दिनुभयो, त्यसपछि फेरि अब नागरिकता पाइसक्नुभएको छ, उहाँ फेरि गृहमन्त्री हुन सक्नुहुन्छ। यहाँ धेरै अब राम्रो कामहरू
गृहमन्त्री त कुनै हालतमा बनाउँदैन भनिसक्यो सर प्रचण्डज्यूले भनिसक्नुभयो।
कसले नभ सरकार ढल्छ। मैले अस्ति तपाईँको मैले माइती घरबाटै भनेको थिएँ होइन, यदि उहाँ उनीलाई नागरिकता पाइसकेपछि र जुन जिल्ला तपाईँको बहरमहलबाट उहाँले सिडिओ कार्यालयबाट पाइसकेपछि उहाँले स्वत 6 महिना, मैले भनेको थिएँ तपाईँको यो सांसद पद बर्खास्त भए पनि 6 महिना तपाईँको कार्यकारी चलाउन पाउँछ क्या। त्यसपछि पूर्ण निर्वाचन भएपछि उहाँले जित्नुभयो भने फेरि उहाँ नियुक्ति हुनुहुन्छ क्या। अब यो कुरामा चाहिँ तपाईँको सरकार बनाउँदा चाहिँ सबै कुरालाई समेटेर चाहिँ बनाउने होइन, तपाईँ सरकारमा बहुमत नपुग्दा चाहिँ ए ल आउनुहोस् हजुर भन्ने, अब गृहमन्त्री दिन तयार हुने, सबै खुट्टा ढोक्ने, अनि अहिले आएर तपाईँको यो भएन त्यो भएन भन्नु पाइन्छ।
खुट्टा ढोक्ने
हेर्नु, राम्रो काम गर्ने मान्छेले अगाडि बढ्नु दिँदैन। मैले के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म प्रचण्डज्यूलाई नै आग्रह गर्न चाहन्छु, सबै नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले देश बनाउने होइन, तपाईँ कुर्सीलाई चाहिँ मरिमेट्नु हुँदो रहेछ। यो चाहिँ आज प्रुफै भइसक्यो है।
आज रिसाउनु भयो तपाईँ होइन?
म एकदमै यथार्थ कुरा, आज सबै जनता रिसाइसकेका छन् र है म पनि रिसाइसकेको छु र सम्पूर्ण कलाकार खालि जनताको लागि चाहिँ केही राम्रो काम गर्ने होइन, तपाईँहरू कुर्सीको लागि मात्रै लडाइँ गर्ने, कुर्सीको लागि मात्रै तपाईँ मरिमेट्ने, खालि कुर्सी नै भयो सबै कुरा हुने, ए नभए केही नहुने, ए भातै नछिने हो तपाईँहरूलाई, के हो यो?
यथार्थ कुरा भन्नुहोस्।
तपाईँहरू गर्नु खोजे
होइन, रविलाई त जनताले त्यत्रो हेर्नु त।
अनि तपाईँहरू गर्नु खोजे चाहिँ के भन्नुहोस्, तपाईँहरू सरकारमा भए पनि राम्रो काम नगर्ने, बाहिर भए पनि राम्रो काम नगर्ने, तपाईँले जिताएर पठाए पनि राम्रो काम नगर्ने, यो गरे पनि राम्रो काम गर्ने, अनि तपाईँ के गर्ने? तपाईँहरू बरु यो बाँच्नुभन्दा मर्नु बाहेक अरू केही पनि सिवाय राम्रो हुँदैन। यदि तपाईँहरू मर्नुभयो भने मात्रै देश र जनताको लागि राम्रो हुन्छ, नभए नहुनेवाला छ। म रोइसकेको छु, आम नेपाली जनता रोइसकेका छन्। हेर्नुहोस्, आज तपाईँको काम गरेर बेलुका खानालाई पैसा छैन, मान्छेहरू चाहिँ यति महँगी बढिसकेको छ। यो कारणले गर्दाखेरि तपाईँहरू के हेरेर बस्या? तपाईँहरूलाई त हेर्नु जुत्ताको माला लगाएर त हामीले लड्नुपर्ने छ। अबको 84 सालको निर्वाचनमा तपाईँहरू जुत्ताको माला लगाएर लड्दैछन् जनताले, हेर्दै जानु। अब चाहिँ जनता यति सचेत भइसकेका छन्, यति भइसकेको छन्। मैले यो कुराले गर्दाखेरि आज यो कुरा सबै सामु सेयर गरिदिनु र सबै सामु कमेन्ट, म कुनै नेताको पनि पछि लाग्ने छैन, कुनै राजनीतिक दलमा पनि लाग्ने छैन र राम्रो काम गर्ने मान्छेलाई अगाडि बढाउनुपर्छ। यदि बढाइएन भने 84 सालदेखि लिएर अब आउने दिनहरूमा तपाईँहरूको हेर्नुहोस् पत्ता साफ गराउने म अभियानमा लाग्नेछु। हेर्दै जानु।
अब जुन रूपमा विश्व सर, तपाईँले सडक सङ्घर्ष गर्नुभयो, अदालतको आदेश गलत तरिकाले वर्षौँदेखि पेन्डिङ रहेका फाइलहरू नेताहरूका सफाइ भएनन्, तर रवि लामिछानेको त 2 महिना
यस्ता फाइलहरू कति छन् हेर्नुहोस्, तपाईँको अख्तियारमा हेर्न जानुहोस्, तपाईँको हरेक मन्त्रालयमा हेर्न जानुहोस्, कति यस्ता फाइलहरू छन्, भ्रष्टाचारीका फाइलहरू कति छन्। जो व्यक्ति आएर आज यो भ्रष्टाचारका फाइलहरू उखाड्छु निकाल्छु भन्दाखेरि आज गृहमन्त्री नदिने, एउटा न एउटा अङ्कुशी लगाएर उहाँलाई फसाउन गर्ने राम्रो मान्छेले। यदि म भोलि हेर्नु न, म नि राजनीतिमा लागेर मैले कुनै क्षेत्रबाट जितेँ भने मलाई पनि अगाडि बढ्नु दिँदैन, किनभने मैले यो तपाईँको यो सामाजिक सञ्जालमा यो भिडियो सधैँभरि रहनेछ क्या। हेर्नुहोस्, मलाई अब अगाडि बढ्नु दिँदैन हो, म जनताको सामने जान्छु, म स्वतन्त्रबाट उठ्छु, हेर्दै जान्छु। अब आउने दिनहरूमा मैले जनताको लागि सम्पूर्ण युवाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, देश विदेशमा रहने सबै देश विदेशमा रहने जनताहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु कि अब हामी चुप लाएर बस्नु छैन।
यो त केही गर्नु
म एउटा कलाकार भएको हैसियतले म आज किन उफ्रिएँ भने, म किन कराएँ भने यो नेताहरू गरेको काम अब चित्त बुझेको छैन। अब पनि जहिले पनि कुर्सीको लागि तपाईँ मरिमेट्ने, खालि राष्ट्रपतिको लागि चाहिँ हेर्नु त हानथाप हेर्नुहोस्, यहाँ लडा मान्त हेर्नु, यहाँ संविधान बनाउने यिनीहरू नै, हरेक कुरा गर्ने यिनीहरू। म अब यो नेताहरूलाई मैले अस्तिसम्म एकदमै सम्बोधन गरेको थिएँ, अस्तिसम्म एकदमै मानेको थिएँ, अस्तिसम्म एकदमै उहाँहरूको चाहिँ म एकदम भक्त नै भएर बसेको थिएँ। ल आज अब नि राम्रो गर्नु है देशको जनताको आशा थियो भने अब नि देशको लागि जनताको लागि चाहिँ हेर्नु न राष्ट्रपतिको लागि कति रोका, कति र्याल चुहाएको हेर्नु त, त्यहाँ बरु उयो प्रधानमन्त्रीले त्यति र्याल चलाउँदैनन् होला, पहिलाको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा थियो नि, बरु उहाँले त्यति र्याल चलाएको थिएन।
आशा थियो होइन, तर रविलाई चाहिँ हेर्नु त।
अहिले राष्ट्रपतिको राई गृहमन्त्रीलाई र्याल चलाएको हेर्नुहोस् त। भनेपछि अब यस्ताले चाहिँ देश र जनताको लागि चाहिँ विकास गर्छन् भने हामीले कसरी विश्वास गर्ने भने क्या? ल भन्नु न, म एउटा कलाकार भएर पनि, एउटा राजनीतिक नेता भएर, युवा नेता भएर पनि मलाई बाँच्नको लागि चाहिँ यहाँ गाह्रो भइसक्यो नेपालमा भने। अब कहाँ जाने, के गर्ने, कसरी गर्ने? हेर्नु तपाईँ महँगी यस्तो बढ्छ। आज तपाईँ दिनभरि काम गरेर उनले 700-800 पाउँछ एउटा मजदुरले भने बेलुका खानालाई उसलाई पैसा पुग्दैन क्या। भनेपछि कसरी अगाडि बढ्ने भने कि कसरी कहिले केही नगर्ने, खालि कुर्सीको लागि मात्रै हेर्ने, कुर्सीलाई। त्यही भएर
अब जुन तपाईँ अब ठ्याक्कै भन्नुहोस्, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकारमा बसिरहन औचित्य छ?
गृहमन्त्री पाएन भने औचित्य छैन, हट्नुपर्छ। यिनीहरू कसरी बनाउँदा, यसरी कसरी बनाउँदा रहेछन् सरकार?
काम गर्न दिँदैन होइन,
सरकारको लागि मरिमेट्ने, यिनीहरू त जनताको लागि रहेछ त। अब बरु अब चाहिँ के गर्नुपर्छ भने बरु फेरि इलेक्सन गराउने, ल केही फरक पर्दैन। अब नि इलेक्सन गर्ने राम्रो राम्रो सरकार बाहिरिनु पर्छ होइन।
सरकारबाट बाहिरिनुपर्छ। त्यसो भए रवि लामिछानेको टिम बाहिरिनुपर्छ होइन?
यस्तो हो नि त हजुर, कस्तो हुन्छ भने जुन एउटा अपेक्षा लिएर हिँडेको हुन्छ, जुन एउटा तपाईँको उहाँहरूको एउटा बोर्ड, उहाँहरूको केन्द्रीय कार्यालयबाट मिटिङ, तपाईँको सचिवालयबाट फाइनल भइसकेको कुराहरूलाई चाहिँ अब इन्कार गर्नै सकिँदैन। उनीहरूले भने सबै कुरा मान्नुपर्ने। हरेक पार्टीले, मैले हेर्नु, म प्रचण्डजीलाई पनि गाली गरेको होइन, मैले एमालेका नेताहरूलाई पनि गाली गरेको होइन, काङ्ग्रेस नेताहरूलाई। तपाईँ राम्रो काम गर्नुहोस् कि अब तपाईँले 7 पुस्ता पुग्ने पैसा कमाइसक्नुभयो, तपाईँका पार्टीका सबै कार्यकर्ताले पनि टन्न पैसा भइसक्यो, उनीहरूका 2-3 पुस्तालाई पुग्ने पैसा भइसक्यो। अब देश र जनताको लागि काम गर्नुहोस् न यार। मरेर नानी के छ, मर्ने बेला भइसक्यो यार।
होइन सर, विश्व सर, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई थाहा छैन, यदि प्रचण्डले रविलाई पुनः गृहमन्त्री बनायो भने म आत्महत्या, सिंहदरबारभित्र आत्महत्या गर्छु पेट्रोल लिएर भनेर अहिले मुद्दा हाल्न लागिरहेका छन्।
को त्यस्ता हावा मान्छेको कुरा गर्नुहुन्छ, हावामा हिँड्ने मान्छे को, उहाँ त कोबाट परिचालित हुनुभएको छ भने एउटा पार्टी खोले व्यक्तिले पार्टीको कार्यकर्ताहरू नबढाएर, तपाईँको एउटा सङ्गठन नबढाएर होइन, एउटा पार्टीलाई चाहिँ अलिक ठुलो पार्टी नबनाएर नहिँडेर खालि एउटा 4 महिनामा ठुलो भएको पार्टीलाई चाहिँ उसकै पछि लागेको छ क्या।
सफलजी युवराज सफललाई चिन्नुहुन्न तपाईँ?
यस्तो मान्छेले विकास गर्छ देशमा भोलि? उनको पनि पार्टी
तपाईँलाई थाहा छैन म ज्यान मार्छु, आफ्नो आत्महत्या गर्छु भन्नुभएको छ।
ठिक छ। ए बाबा, आत्मघाती गरेर मर्नेलाई त के भन्नु? त्यस्ता राम्रा राम्रा नि हेर्नुहोस्, उद्योगपतिदेखि लिएर हरेक व्यक्तिहरू आज मर्दाखेरि, राम्रा राम्रा व्यक्तिहरू मर्दा चाहिँ सरकारले के गर्दैन? यस्ता मान्छे मरेर के गर्नु? सरकारले केही पनि गर्दैन। भोलि म पनि मरौँला, म पनि अब आत्मदाह गरौँला अथवा तपाईँको हरेक कुरा गरौँला, तर एउटा देश र परिस्थितिले गर्दाखेरि मर्नुपर्ने आवश्यक।
त्यसको जिम्मेवार रवि हुँदैनन्।
रविजीको लागि चाहिँ म मर्छु भन्ने मान्छे नै हुन्छन्, त्यस्तो पनि गर्नु पाइन्छ। ठिकै छ, जेसुकै गर्नु हाम्रो प्रब्लम भएन त्यति।
त्यसो भए त्यस्तो मान्छेहरूलाई तपाईँ वास्ता गर्नुहुन्न।
के वास्ता गर्ने कसैले? हेर्नु तपाईँले उहाँको एउटा इन्टरभ्यू हेर्नुहोस्, तपाईँको कमेन्ट हेर्नुहोस्, त्यहाँ तपाईँको भ्युज आएको छ 5000 भ्युज आउँछ, तपाईँको कमेन्टै 5000को त्यसलाई रिप कमेन्ट भनेर आएको छ। उसले भन्छ रिप कमेन्ट भनेर राम्रो हो रे, राइट इम्पोर्टेन्ट पोइन्ट रे। ल हेर्नु त, हामीले त रिप नै बुझ्छौँ नि त, राइट इम्पोर्टेन्ट कि फुलमा लेख्नु पऱ्यो होइन, त्यस्तो त्यस्तो भनेर पनि पन्छिने मान्छे पनि छन् यहाँ। भनेपछि यस्तो कुरा होइन क्या, सत्यतामा हिँड्नुपर्छ, एउटा विश्वासमा हिँड्नुपर्छ, एउटा लागि काम गर्छु म भनेर ठिक छ, एउटा काम गर्छु भने हिँड्ने मान्छेले गर्नु दिउँ न, 2-4 वर्ष दिउँ न, के फरक पर्छ? यदि गरेन भने त हामी फेरि विरुद्ध गर्छौँ नि, रविजीको मै विरुद्ध गर्छु ल, सुरुमा मै निक्लिन्छु ल। यदि उहाँले भ्रष्टाचार गर्नुभयो, उहाँको पार्टीका मान्छेले भ्रष्टाचार गरे, यदि सम्पूर्ण व्यक्तिहरूको सबै व्यक्तिहरूले गरिरहेको छ नि भ्रष्टाचार, त्यो विरुद्धमा त म बोलिरहेको छु। यदि नयाँ पार्टीलाई पनि चान्स त दिनु पऱ्यो नि। हामी 64 सालमा माओवादीले दिए होइन, बहुमत दिएर पठाएको के नेपालमा के भयो त? खोइ आज परिवर्तन आयो त आएन नि। हामीले एमालेलाई पठाएको होइन र काङ्ग्रेसलाई पठाएको होइन र आज 46 वर्ष भयो देश चलाएको यिनीहरूले, खै के गरे त भने। यो कारणले गर्दा नयाँ पार्टी आउनुपर्छ, नयाँ पार्टी आएको कारण नयाँ युवा आउनुपर्छ। तपाईँको हरेक पुरानो पार्टीमा नयाँ युवाहरूलाई जिताउनु पर्छ क्या। अब हामीले यो परिवर्तन खोज्ने हो भने अनि हाम्रो नेपालीहरूको बानी के छ भने हजुरको 20 सिट पठाउने अनि तपाईँ बहुमतको ठुलो अपेक्षा राख्ने क्या, त्यो त छैन होइन।
रविलाई त 20 सिट मात्रै पायो नि त सर।
बहुमत दिएर पठाउनु पर्छ नि त, 138 सिट दिएर पठाउनु पर्छ एकदमै।
अब त्यसो भए अर्कोचोटि बहुमत दिनुपर्छ।
त्यो मेरो माग हो। जुनै पार्टीको यदि राम्रो काम गर्ने मान्छेहरूलाई दिनुपर्छ।
अब त्यसो भए तपाईँहरू रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने बाटोतिर जानुहुन्छ है।
अब जानै पर्छ, म मात्रै होइन, म अहिले जानै पर्दैन, हजुरको आम नेपाल जनताले जानुहुन्छ। हेर्नु, मैले यो आवाज उठाउने मात्रै हो र मैले सम्पूर्ण नेताहरूलाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू अब पनि राम्रो काम गर्नु भएन भने तपाईँहरूको भविष्य छैन, तपाईँहरूको पार्टीको भविष्य छैन, तपाईँहरूको पार्टीको सुनिश्चित छैन। जस्तै हेर्नु, अधिकांश कति पार्टीहरू खोलेका छन् यहाँ, तपाईँको 48वटा पार्टीहरू छन् होइन, त्यो 48वटा पार्टीमा कोही राष्ट्रिय पार्टी भएका छन्, कोही भएका छन्, कोही के छ, तर तिनीहरूले पुरानो अनुहारहरू नै आयो क्या। पुरानो अनुहारहरू आउँदाखेरि जस्तै म एउटा सपोज उदाहरणको लागि म एउटा कुनै एमाले पार्टीमा छिरेँ, सपोज मानौँ न, म एउटा काङ्ग्रेस पार्टीमा छिरेँ सपोज मानौँ, मलाई टिकट पाउँदिनँ क्या। मैले राम्रो गर्ने जनता, राम्रो गर्ने युवा नेताहरूलाई टिकट पाइँदैन भनेपछि यही बुढाखाकाले देश बिगारे क्या। त्यही भएर यो बुढाखाकालाई सम्पूर्ण युवाहरू मिलेर हरेक पार्टीका सम्पूर्ण पार्टीहरूका युवा नेताहरू छन्, तिनीहरूलाई चान्सै छैन होइन। जस्तै म पनि लाग्यो भने मलाई पनि चान्स छैन होइन। यस्तो यो कारणले गर्दाखेरि हामी पार्टीबाट चाहिँ एकदमै फ्रस्ट्रेसन भइसकेका छौँ। पार्टीका पुराना नेताहरू देखेर हामी फ्रस्ट्रेसन भइसक्यो। सम्पूर्ण हजुरले हेर्दै बुझ्दै जानुहोस्, सम्पूर्ण युवाहरूको तपाईँको कार्यकर्ताहरूको यति पीडामा छन् कि होइन, कति कार्यकर्ता नजिक नजिक नेताका कार्यकर्ताहरू मोटाएका छन्, अरू कार्यकर्ताहरू बिचरा हेर्नुहोस् कुनै पनि सबैजना दुःखी पीडामा छन् भने छोड्न पनि बाध्यता छ, नछोड्न पनि बाध्यता छ। अब उहाँहरूलाई म आग्रह गर्छु, तपाईँहरू सबै पार्टीहरू छोडिदिनुहोस्। अब राम्रो तरिकाले हामी हिँडौँ, राम्रो तरिकाले गरौँ, राम्रो अगाडि बढ्यो भने हाम्रो देश जनताको लागि चाहिँ हामी काम गर्न सक्छौँ, नभए सकिँदैन।
विश्वनाथ सर, तपाईँले सडकमा आगो त बाल्नुभयो, तर रवि लामिछाने अझ राजधानी पासपोर्ट कृत्य गरेको उसमा 3 देखि 5 वर्ष जेल हालेर छोड्छु भनेर भन्नुभएको छ सफलजी।
तपाईँको विगत समयमा तपाईँको रातो पासपोर्ट लिएर कति कृत्य काम गर्ने समान पहिला खै त्यसलाई किन नसमाएको? त्यो मान्छेले के हेरेर बसिरहेको थियो? यदि त्यो मान्छेको लागि किन मुद्दा हाल्दैन उसले?
रविको कृत्य होइन त्यसो भए?
के कृत्य भने तपाईँको गएर सक्यो त, त्यो सिद्धिसक्यो त, त्यो उनी भइसक्यो त। अब तपाईँको रातो पासपोर्ट लिएर नेताहरू चाहिँ हरेक भ्रष्टाचारी गर्न मिल्ने, हरेक देशमा रातो पासपोर्ट बेच्न मिल्ने, अनि उनी चाहिँ साधारण एउटा व्यक्ति भएको मान्छेलाई आज यत्रो महाभारत पल्टाउनु पर्छ भने क्या? पल्टाउने महाभारत निकाल्नै पर्दैन क्या सर। म यति आग्रह गर्न चाहन्छु, किन म यस्तो कुरामा लाग्ने? तपाईँ रातो पासपोर्ट बेच्ने सांसदलाई समाउनुहोस्, तपाईँ भ्रष्टाचारी गर्ने मान्छेलाई समाउनुहोस्, उहाँलाई मुद्दा हाल्नुहोस्, उहाँलाई रिट दर्ता गर्नुहोस् न, म अनि पो उहाँलाई मान्छु त यार। एउटा सानो कुरामा अड्केर बसेको छु, उहाँ चाहिँ कुनै न कुनै
रविलाई त जेल हालेर छोड्छु भन्नुभएको छ सर।
हेरौँला, हामी हेरौँला, सम्पूर्ण देशवासी उठेन भने मलाई भन्नुहोस् तपाईँले, मेरो मुखा त अलिक थुकिदिनुहोस्। यदि उहाँलाई त्यस्तो यदि काम त्यो हुने भयो भने, यदि त्यो भयो भने
जेल हालेर त्यसो भए तपाईँहरू छोड्नु न।
अनि किन छोड्ने भने भन्नुहोस् न। राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्न दिनु पर्दैन? राम्रो काम गर्ने मान्छेले जहिले पनि तपाईँको खुट्टा तानिदिने। जस्तै मैले एउटा म यो बोलिरहेको छु भने नि, हरेक पार्टीको कार्यकर्ता छन्, मलाई गाली गर्छन्, मलाई के फरक पर्ने? तर राम्रो हजुरहरूलाई मलाई आग्रह गर्छ, प्लिज हजुरहरू पनि सबैजना लागि परौँ देशको जनताको लागि। तपाईँहरूको हरेक मुद्दाहरू राम्रो छ, तपाईँहरूको हरेक घोषणापत्रहरू राम्रो छ, त्यही राम्रो भएको सँगसँगै तपाईँहरू राम्रोसँगले काम गरेर हिँड्नको लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँको यसै मिडियाबाट।
अब अन्तिममा छु, अब विश्वरामजी, अब के हुन्छ? रवि लामिछानेलाई त धेरै खुट्टा तानिरहेका छन्।
गृहमन्त्री बन्नु भएन, यदि दिएन भने यो 7वटा राजनीतिक दलका पार्टीहरू मिलेर बनेको सरकार छ, यदि उहाँलाई गृहमन्त्री दिनु भएन भने यो सरकार ढल्छ, स्वतः ढल्छ र त्यसपछि फेरि यिनीहरू बहुमतीय गणितीय खेलमा लाग्छन्। यिनीहरूको यही फोहोरी राजनीतिक खेल हो, जहिले पनि यसमै लागेर यिनीहरूको भविष्य जाने भयो र देश र जनताको लागि चाहिँ कहिले पनि गर्ने भएन। म एकदम पीडित भएको छु र आजको दिनसम्म हेर्नुहोस्, न खेलाडीको लागि यिनीहरूले राम्रो सोचेका छन्, न तपाईँको कलाकारको लागि राम्रो सोचेका छन्, न तपाईँको गायक गायिकाको लागि राम्रो सोचेका छन्, न तपाईँको मजदुरहरूको लागि राम्रो सोचेका छन्, न यहाँ गरिब जनताको लागि यिनीहरूले सोचेका छन्। र यो नसोचेको कारणले गर्दाखेरि हामी आवाज उठाउने हो, सधैँ उठाउने हो, हिँड्ने हो। उहाँहरूलाई चाहिँ जसरी हुन्छ राम्रो गराउनुको प्रेरणा दिने हो। यदि भएन भने अब आउने चुनावमा चाहिँ यिनीहरूलाई पत्ता साफ हामी गराउने जसरी पनि।
हस्, thank you so much.
हस् हजुर।